गर्भवती र सुत्केरी महिला आमाको स्वास्थ्यलाई मध्यनजर गर्दै मानसिक स्वास्थ्य ओ.पि.डि सेवा र नवजात शिशुमा हुन सक्ने मेटाबोलिक डिसअर्डरहरू पत्ता लगाउन गरिने न्युबर्न स्क्रिनिङ सेवाको शुभारम्भ हुन गइरहेको छ। विक्रम सम्वत 2016 साल भाद्र 10 गते श्री कृष्ण जन्माष्टमीको शुभ दिनमा 40 शय्याबाट परोपकार संस्थाले स्थापना गरेको यस अस्पताल समयक्रमसँगै विकास समिति गठन आदेश ऐन अन्तर्गत 2064 साल असोज 13 गते परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल नामाकरण भई 65 वर्षदेखि निरन्तर सेवा दिँदै आइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। विकसित देशको तथ्याङ्क हेर्ने हो भने करिब 10% गर्भवती सुत्केरी महिलाहरूमा मानसिक समस्या देखिने गरेको छ भने नेपाल जस्ता न्यून आय भएका देशहरूमा अध्ययनहरूले 20% महिलाहरूलाई गर्भवती सुत्केरी अवस्थामा यस्ता मानसिक समस्याहरू हुने देखाएको छ। नवजात शिशु जन्मेको केही दिनभित्र गरिने ब्लड स्पट टेस्ट, जसलाई न्युबर्न स्क्रिनिङ टेस्ट भनिन्छ, उक्त जाँचबाट नवजात शिशुमा हुन सक्ने विभिन्न प्रकारका मेटाबोलिक डिजिजहरू पत्ता लगाउन सकिन्छ।
Nepal has made substantial progress in maternal and newborn health care. The coverage of antenatal care, institutional deliveries, and postnatal care has consistently improved, and maternal mortality is steadily decreasing. We are pleased to acknowledge that your hospital, Paropakar Maternity and Women's Hospital, has recognized these critical needs by introducing maternal mental health services and newborn screening. We are proud to support the hospital, particularly in the area of maternal mental health.
गर्भावस्था आफैमा एउटा स्ट्रेसफुल पिरियड भएको हुनाले महिलाहरूको स्ट्रेसको लेभल काफी हाई भएको देखिन्छ। त्यसमा चाहिँ सुरुदेखि प्रसुति रोग विशेषज्ञहरूबाट नै हाम्रो मानसिक स्वास्थ्यको काउन्सिलिङ गर्दै आएको थियो, तथापि यो चाहिँ कम्प्लिट चाहिँ छैन। यसमा चाहिँ हामी अगाडि बढ्नुपर्छ र अहिले जुन यो इनिसिएटिभ आएछ, यो इनिसिएटिभले पक्कै महिला मानसिक स्वास्थ्यलाई चाहिँ यसले प्रमोट पनि गर्छ।
असाध्यै राम्रो कामको सुरुवात भएको छ। यसको निरन्तरताको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु।
प्रसुति अस्पतालमा हामीले सेवा सुविधा विस्तार गर्नका निम्ति हामीले आज एउटा नयाँ प्रयास गरेका छौँ। यो सानो कुरा हुन सक्छ, तर यो असाध्यै महत्त्वपूर्ण विषय हो। मेन्टल हेल्थ गर्भवती महिलालाई मात्रै होइन, हाम्रो नेपाली समाजलाई नै यसको काउन्सिलिङ आवश्यक छ। प्रसुतिमा गर्भवती महिलाहरूलाई यो मेन्टल हेल्थको सुविधा उपलब्ध गराउने कुरा असाध्यै महत्त्वपूर्ण छ। र यो जुन सुरुवात भयो, यसले मलाई लाग्छ गर्भवती महिलाहरूलाई धेरै ठुलो लाभ पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ। हरेक बच्चा जन्मने बित्तिकै डाक्टरले हेर्न सक्ने स्थितिमा जन्मियोस् भन्ने हामी चाहन्छौँ। स्वास्थ्य क्षेत्रलाई कसरी पूर्णता दिन सक्छौँ, सेवा कसरी प्रभावकारी बनाउन सक्छौँ, त्यस विषयमा हामीले निरन्तर काम गरिरहेका छौँ।
यस अस्पतालमा सुरु भएको न्युबोर्न स्क्रिनिङ र म्याटर्नल मेन्टल हेल्थ सेवा सुरु गराउनमा मद्दत पुर्याउनुहुने समस्त स्टेक होल्डर्सलाई म धन्यवाद दिन चाहन्छु।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय श्री प्रदीप पौडेलज्यू मानसिक स्वास्थ्य ओ.पि.डि सेवाको वृक्षारोपण गरी सेवाको समुद्घाटन गर्नुभई हामी माझ पाल्नु भइसक्नुभएको अवगत गराउँदै कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। मानसिक रोगले संसारभरि नै विकराल रूप लिइरहेको अवस्था छ। पहिला पहिला patient centered care, then women centered care र हाल आएर मेन्टल हेल्थ सेन्टर्ड केयर समय सापेक्ष अति नै आवश्यक सेवा विस्तार गर्न पाएकोमा सम्पूर्ण अस्पताल परिवार हाम्रा प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका मन्त्री माननीय मन्त्रीज्यू प्रदीप पौडेलज्यूलाई सहृदयका साथ धन्यवाद ज्ञापन गर्दछौँ। धन्यवाद मन्त्रीज्यू। यस सेवा विस्तार उद्घाटन सत्रमा पाल्नुभएका हाम्रा प्रमुख अतिथि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय श्री प्रदीप पौडेलज्यू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव श्रीमान हरिप्रसाद मैनालीज्यू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अतिरिक्त सचिव डाक्टर सङ्गीता कौशल मिश्राज्यू, परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक लाल कुमार लालज्यू, WHO representative doctor Alison Gokotano, यस परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालका निर्देशक डाक्टर श्री प्रसाद अधिकारीज्यू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय माननीय मन्त्रीज्यूका स्वकीय सचिवालयबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सम्पूर्ण उपस्थित पदाधिकारीज्यूहरू, स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू, रिप्रेजेन्टेटिभ अफ WHO, Chaudhary फाउन्डेसनका पदाधिकारी, यस अस्पतालका उपनिर्देशकज्यू, मेट्रोनज्यू, प्रशासन प्रमुखज्यू, लेखा प्रमुख, सम्पूर्ण चिकित्सक लगायत सम्पूर्ण कार्यरत कर्मचारीहरू, सम्पूर्ण आमन्त्रित महानुभावहरू, पत्रकार तथा मिडियाकर्मी साथीहरूमा म डाक्टर सपना अमात्य वैद्य
र म डाक्टर प्रवि बज्राचार्य।
हार्दिक स्वागत तथा नमस्कार टक्राउँदछौँ। अब हामी यस सेवा शुभारम्भ कार्यक्रमलाई आसन ग्रहण मार्फत अगाडि बढाउन गइरहेका छौँ। यसका लागि आसन ग्रहण क्रममा हाम्रा प्रमुख अतिथि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय श्री प्रदीप पौडेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछौँ। माननीय मन्त्री श्री प्रदीप पौडेलज्यू, धन्यवाद मन्त्रीज्यू। यसै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव श्रीमान हरिप्रसाद मैनालीज्यू, सचिव श्रीमान हरिप्रसाद मैनालीज्यू, धन्यवाद। यसै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अतिरिक्त सचिव डाक्टर सङ्गीता कौशल मिश्राज्यू, धन्यवाद। अतिरिक्त सचिव डाक्टर सङ्गीता कौशल मिश्रज्यू। यसै गरी परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालज्यू, निर्देशक डाक्टर विवेक कुमार लालज्यू, धन्यवाद। We would like to request WHO representative Dr. Alison Gokotano to be on the dais. Dr. Alison Gokotano, thank you so much. यस परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालका निर्देशक डाक्टर श्री प्रसाद अधिकारीज्यू, धन्यवाद निर्देशकज्यू। यसै गरी अग्रस्थानमा आसन ग्रहण गर्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय माननीय मन्त्रीज्यूका सचिव स्वकीय सचिवालयबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीहरू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सम्पूर्ण उपस्थित पदाधिकारीहरू, स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू, WHO representative, Chaudhary फाउन्डेसनबाट पाल्नुभएका श्री मेरिना रञ्जितज्यू। यसै गरी यथास्थानमा आसन ग्रहण गरिदिनु हुन यस अस्पतालका उपनिर्देशक डाक्टर सन्देश पौडेलज्यू, मेट्रोन इन्दिरा ढुङ्गेलज्यू, प्रशासन प्रमुख, लेखा प्रमुख, सम्पूर्ण चिकित्सक तथा सम्पूर्ण कार्यरत कर्मचारीहरू, सम्पूर्ण आमन्त्रित महानुभावहरू, पत्रकार तथा मिडियाकर्मी साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।
आजको यस सेवा शुभारम्भ कार्यक्रमको सुरुवात हामी राष्ट्रिय गानबाट गर्न गइरहेको छौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय श्री प्रदीप पौडेलज्यूलाई पानसमा दियो बत्ती बाली कार्यक्रमको समुद्घाटन गरिदिन हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद मन्त्रीज्यू। अतिथि महानुभावहरू समक्ष कार्यक्रम पुस्तिका तथा एसओपी वितरण गरिदिन हुन यस अस्पतालका प्रशासन प्रमुख रामु थापाज्यू र वरिष्ठ कन्सल्टेन्ट डाक्टर करिश्मा मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब हामी अस्पताल निर्देशक डाक्टर श्री प्रसाद अधिकारीज्यूलाई स्वास्थ्य मन्तव्य एवं कार्यक्रमको संक्षिप्त विवरण प्रस्तुत गरिदिन हुन विनम्र अनुरोध गर्दछौँ।
आजको यस समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि तथा हाम्रा अभिभावक माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप पौडेलज्यू, श्रीमान सचिवज्यू हरिप्रसाद मैनालीज्यू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अतिरिक्त सचिव डाक्टर सङ्गीता कौशल मिश्रज्यू, परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालज्यू, WHO representative doctor Alison Gokotano, Chaudhary फाउन्डेसनका रिप्रेजेन्टेटिभ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय माननीय मन्त्रीज्यूको सचिवालय अन्तर्गतका स्वकीय सचिवज्यूहरू, सम्पूर्ण वैदेशिक विकास साझेदार संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यस अस्पतालका उपनिर्देशक लगायत सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू, नर्सिङ प्रमुख लगायत सम्पूर्ण नर्सिङकर्मी साथीहरू, प्रशासन तथा लेखा प्रमुख लगायत सम्पूर्ण कर्मचारी प्रशासनका साथीहरू, सम्पूर्ण प्राविधिक कर्मचारी एवं सरसफाई सुरक्षाकर्मी साथीहरू, सम्पूर्ण मिडियाकर्मी साथीहरू, हलमा उपस्थित अन्य सम्पूर्ण महानुभावहरू, आजको यस गर्भवती तथा सुत्केरी महिलाहरूको मानसिक स्वास्थ्य सेवा र न्युबोर्न स्क्रिनिङको सेवाको समुद्घाटन कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विक्रम सम्वत 2016 साल भाद्र 10 गते श्री कृष्ण जन्माष्टमीको शुभ दिनमा 40 शय्याबाट परोपकार संस्थाले स्थापना गरेको यस अस्पताल समयक्रमसँगै विकास समिति गठन आदेश ऐन अन्तर्गत 2064 साल असोज 13 गते परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल नामाकरण भई 65 वर्षदेखि निरन्तर सेवा दिँदै आइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। प्रारम्भमा सीमित सेवाबाट शुभारम्भ भएको यस अस्पतालले विज्ञान र प्रविधि क्षेत्रमा भएको विकास र सेवाको आवश्यकता र मागलाई ध्यान राख्दै सेवालाई विस्तार गर्दै आएको छ। यस अस्पतालले गर्भवती महिलाको बच्चाको विकलाङ्ग पहिचान गर्नका लागि अल्ट्रासाउन्ड मार्फत first and second trimester anomaly scan, ब्लडबाट गरिने ड्युअल मार्कर, ट्रिपल मार्कर तथा क्वाड्रपल मार्कर टेस्ट जस्तो लामो समयदेखि गर्दै आएको छ भने यस अस्पतालको सेवाग्राहीहरूको थप सहजीकरणको लागि तथा गुणस्तरीय सेवा प्रदान गर्नका लागि यसै वर्ष ज्येष्ठ 1 गतेबाट गर्भवती महिलाहरूको बच्चाको मुटुको इकोकार्डियोग्राफी तथा आमाको मुटुको इकोकार्डियोग्राफी सञ्चालनमा ल्याएको छ, जसले गर्दा गर्भवती महिलाको बच्चाको मुटुमा कुनै समस्या देखिएमा समयमै सेवाग्राहीहरूलाई जानकारी गराई उपचारको योजना गराउन सकिन्छ। सेवा विस्तार र गुणस्तरीय सेवा प्रदान गर्नका लागि यस अस्पतालले आजका मितिदेखि माननीय मन्त्रीज्यूबाट समुद्घाटन पश्चात थप दुई सेवाहरू सञ्चालन गर्न लागेको छ। गर्भवती र सुत्केरी महिला आमाको स्वास्थ्यलाई मध्यनजर गर्दै मानसिक स्वास्थ्य ओ.पि.डि सेवा र नवजात शिशुमा हुन सक्ने मेटाबोलिक डिसअर्डरहरू पत्ता लगाउन गरिने न्युबर्न स्क्रिनिङ सेवाको शुभारम्भ हुन गइरहेको छ। महिलाहरूमा विभिन्न मनोसामाजिक कारणले गर्दा मानसिक स्वास्थ्य समस्याको जोखिम पुरुषको तुलनामा बढिरहेको अध्ययनहरूले देखाएको छ। त्यसमाथि गर्भधारण रहेका सुत्केरी महिलाहरूलाई मानसिक तनाव, उदासीनता जस्ता मानसिक समस्याहरूको जोखिम अझ बढी हुन्छ। विकसित देशको तथ्याङ्क हेर्ने हो भने करिब 10% गर्भवती सुत्केरी महिलाहरूमा मानसिक समस्या देखिने गरेको छ भने नेपाल जस्ता न्यून आय भएका देशहरूमा अध्ययनहरूले 20% महिलाहरूलाई गर्भवती सुत्केरी अवस्थामा यस्ता मानसिक समस्याहरू हुने देखाएको छ। त्यसैगरी सुत्केरी पश्चातको एक वर्षभित्र मृत्यु हुने महिलाहरूमध्ये 20%को मृत्यु आत्महत्याबाट हुने गरेको छ। नेपालको अवस्था हेर्ने हो भने 1998, 2008 र 2021को मातृ मृत्यु सम्बन्धी अध्ययनहरूमा प्रजनन उमेरका महिलाहरूको मृत्युका मुख्य कारण मध्ये आत्महत्या पर्दछ। सन् 2021को जनगणनासँगै गरिएको अध्ययनले कुल मातृ मृत्यु मध्ये 6% मृत्यु जानी जानी गरिएको आत्महत्याबाट गरिएको तथ्याङ्कले देखाएको छ। अझ महत्त्वपूर्ण विषय के छ भने गर्भवती सुत्केरी अवस्था हुने मानसिक स्वास्थ्य समस्याहरूले महिलाको मात्रै नभएर बच्चाको शारीरिक, मानसिक र भावनात्मक वृद्धि विकास र गुणस्तरीय जीवनयापनमा नकारात्मक असर पर्दछ। तर स्वास्थ्यको शारीरिक पक्षलाई बढी प्राथमिकता दिने परिपाटी, समाजमा रहेको मानसिक स्वास्थ्य समस्याप्रतिको नकारात्मक धारणा र मानवीय तथा भौतिक स्रोत साधनको अभाव जस्ता मुख्य कारणहरूले गर्दा हाल सम्म गर्भवती सुत्केरीमा हुने मानसिक स्वास्थ्य समस्याको विषय ओझेलमा परेको देखिन्छ। गर्भवती सुत्केरी अवस्थामा हुने मानसिक तनाव, एन्जाइटी, उदासीनता तथा गम्भीर खालको मानसिक समस्या, साइकोसिस जस्ता समस्याहरू यदि समयमा नै पहिचान गर्न सकिएमा हाल उपलब्ध स्रोत साधनबाट नै प्रभावकारी रूपमा समाधान गर्न सकिने देखिन्छ। यसै सन्दर्भमा विश्व स्वास्थ्य सङ्गठनले 2021मा guide for perinatal mental health in maternal and child health service मार्फत मातृ तथा शिशु स्वास्थ्य सेवासँगै मानसिक स्वास्थ्य सेवा पनि संलग्न गर्दै महिलाहरूलाई मानसिक स्वास्थ्य प्रवर्धन, मानसिक स्वास्थ्य समस्याका लक्षणहरू समय पहिचान र यथोचित समाधान गर्नको लागि सुझाव दिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तथ्याङ्क, मनोस्वास्थ्य सेवाको आवश्यकता र सेवा उपलब्ध गर्न सकिने योगदानलाई मध्यनजर गर्दै अस्पतालको सीमित स्रोत साधन, स्वास्थ्य कर्मीहरूको सीमितता बावजुद पनि यस अस्पताल यस सेवाको महत्त्वलाई ध्यानमा राखी सेवा शुभारम्भ गर्न गइरहेका छौँ। सेवा सुरुवातका लागि सहयोग पुर्याउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य विभाग, परिवार कल्याण महाशाखा र विश्व स्वास्थ्य सङ्गठनप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अबका दिनहरूमा पनि यस्ता पनि अन्य सेवाहरूसँगै मनोस्वास्थ्यलाई सेवालाई पनि थप प्रभावकारी बनाउँदै लैजानको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लगायत सम्पूर्ण सरकारवालाहरूको निरन्तर साथ र सहयोग रहने अपेक्षा गरेका छौँ। यस्तै गरी नवजात शिशुमा हुन सक्ने मेटाबोलिक डिजिज पहिचान गरी समयमा उपचार गर्न र नवजात शिशुको मृत्युदर घटाउनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पहलमा यस अस्पतालमा आजकै मितिबाट देशकै पहिलो न्युबर्न स्क्रिनिङ सेवा पनि माननीय मन्त्रीज्यूबाट समुद्घाटन हुन गइरहेकोमा हामी सम्पूर्ण अस्पताल परिवार खुसीले हर्षित छौँ। यस न्युबर्न स्क्रिनिङ सेवाले प्रसुति गृहमा जन्मिएका नवजात शिशुहरूलाई मात्र सेवा नदिई अन्य अस्पतालका सेवाग्राही अर्थात् नवजात शिशुको पनि रोग पहिचान गरेर उपचारमा समेत मद्दत गर्ने आशा लिएका छौँ। नवजात शिशु जन्मेको केही दिनभित्र गरिने ब्लड स्पट टेस्ट, जसलाई न्युबर्न स्क्रिनिङ टेस्ट भनिन्छ, उक्त जाँचबाट नवजात शिशुमा हुन सक्ने विभिन्न प्रकारका मेटाबोलिक डिजिजहरू पत्ता लगाउन सकिन्छ। मेटाबोलिक डिजिज वंशाणुगत समस्या हो, जसले गर्दा बच्चा जन्मदा सामान्य देखिए पनि केही दिनपछि शिशुहरूमा समस्या पर्दै जाने र अन्तमा मृत्यु हुने समय हुने खतरा भएको हुनाले समयमै परीक्षण गराएर रोगको पहिचान गर्न सकेमा विभिन्न समस्याहरू जस्तै सुस्त मनस्थिति तथा मृत्युबाट समेत जोगाउन सकिन्छ। यस परोपकार प्रसुति तथा स्त्री अस्पतालमा 2078 साल मङ्सिर महिनादेखि 79 साल वैशाखसम्म 6 महिनामा 800 नवजात शिशुहरूमा गरेको सर्वेक्षणमा 13 जना शिशुहरूमा विभिन्न किसिमको वंशाणुगत रोगहरू देखिएको थियो। विश्वव्यापी रूपमा हेर्दा यस वंशाणुगत रोगको स्क्रिनिङ तथा पहिचान धेरैजसो मुलुकहरूमा सुरु भइसकेको, तर नेपालमा अहिलेसम्म सुरु नभएको अवस्था यो जाँच गर्दा नवजात शिशुहरूको अकाल मृत्यु हुनुबाट जोगाउन सकिने र यसले नेपालमा लामो समयदेखि स्थिर रहेको नवजात शिशुको मृत्युदर घटाउन मद्दत पुग्ने आशा गर्न सकिन्छ। यस परीक्षणबाट शिशुमा भएको hypothyroidism, G6PD deficiency, phenylketonuria, biotinidase deficiency, galactosemia लगायत अन्य वंशाणुगत रोगहरू पहिचान गर्न सकिन्छ। हाल यस अस्पतालमा 6वटा वंशाणुगत रोगहरू पहिचान गर्नका लागि न्युबर्न स्क्रिनिङ सेवा सुरु गरिए पनि बिस्तारै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको थप सहयोगमा अन्य रोगहरूको पनि स्क्रिनिङ सेवा सञ्चालन गर्दै जाने लक्ष्य राखेका छौँ। साथै यस स्क्रिनिङ टेस्टमा पोजिटिभ देखिएका शिशुहरूलाई कन्फर्मेटरी टेस्ट गरी तुरुन्त आवश्यक उपचार सुरु गर्न शिशुहरूको स्वास्थ्य सुरक्षा र सुनिश्चित भविष्यको लागि यो प्रक्रिया निकै महत्त्वपूर्ण छ। अन्तमा आजको यस सेवा शुभारम्भ कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, श्रीमान सचिवज्यू लगायत सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूमा पुनः एकपल्ट स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद निर्देशकज्यू। अब हामी मातृ मानसिक स्वास्थ्य म्याटर्नल मेन्टल हेल्थ सर्भिस सम्बन्धी एउटा वृत्तचित्र प्रस्तुत गर्न गइरहेका छौँ। यस वृत्तचित्रले मातृ मानसिक स्वास्थ्यको महत्त्व, सेवाहरूको पहुँच र यसको आवश्यकताको बारेमा जानकारी गराउनेछ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई सो प्रस्तुति डिजिटल डिस्प्लेमा अवलोकन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
गर्भवती तथा सुत्केरी अवस्थामा मन र शरीर खुसी र स्वस्थ रहनु आमा र बच्चाको दुवैको लागि महत्त्वपूर्ण छ। यदि तपाईलाई कम्तीमा 2 हप्तादेखि निरन्तर चिन्ता लाग्ने, छटपटी हुने, डर लाग्ने, निदाउन नसक्ने भइरहेको छ अथवा निराश, बेसहारा, कमजोर महसुस हुने र पहिले रमाइलो लाग्ने कुरामा पनि चाख नलाग्ने भएको छ अथवा जीवन व्यर्थ छ, बाँच्न नपरे हुन्थ्यो जस्तो लाग्ने र आफैलाई हानि पुर्याउन मन लाग्ने भइरहेको छ भने तपाईलाई मनोस्वास्थ्य सेवाले सहयोग गर्न सक्छ। मनोस्वास्थ्य सेवा यसै अस्पतालमा उपलब्ध छ। मनोस्वास्थ्य सेवाका लागि तपाईलाई जाँच गर्ने कुनै पनि स्वास्थ्यकर्मी वा मनोस्वास्थ्य ओपिडीमा सम्पर्क गर्नुहोस्। हाम्रो मनोस्वास्थ्य ओ.पि.डि यही अस्पतालको पहिलो तल्लामा गर्भवती जाँच कक्ष एएनसी ओ.पि.डि नजिकै रहेको छ। गर्भवती तथा सुत्केरी अवस्थामा हुने तनाव व्यवस्थापनका उपायहरू। बच्चा हेर्न र घरका अरू काममा श्रीमान तथा परिवारका अरू सदस्यहरूको सहयोग लिनुहोस्। पर्याप्त आराम र निद्रा सुनिश्चित गर्नुहोस्। नियमित रूपमा आफ्नो सरसफाइ गर्नुहोस्। पोषिलो र सन्तुलित खाना खानुहोस्। मिल्ने व्यक्तिहरू र अरू गर्भवती सुत्केरीहरूसँग आफ्ना भावना व्यक्त गर्नुहोस्। साथै आशावादी रहनुहोस्। विगतका खुसीका क्षणहरूको सम्झना गर्ने हौसला लिनुहोस्। मोबाइल, टिभी, कम्प्युटर लगायत सामाजिक सञ्जालमा धेरै समय नबिताउनुहोस्।
गलत सूचना र मिथकहरूमा विश्वास नगर्नुहोस्। आफूलाई चाहिने जानकारी आधिकारिक स्रोतबाट लिनुहोस्। तनाव व्यवस्थापनको लागि श्वास प्रश्वासको अभ्यास। सबैभन्दा पहिला आफ्नो ध्यान श्वासमा केन्द्रित गर्नुहोस्। त्यसपछि 3 देखि 5 सेकेन्ड लगाएर नाकबाट बिस्तारै श्वास भित्र लिँदै पेट फुलाउनुहोस्। अनि श्वासलाई 2 देखि 3 सेकेन्डसम्म रोक्नुहोस्। फेरि 3 देखि 5 सेकेन्ड लगाएर मुखबाट बिस्तारै श्वास बाहिर फाल्नुहोस्। केही छिन पर्खनुहोस् र यस्तो श्वास प्रश्वासको अभ्यास केही मिनेटसम्म दोहोऱ्याउनुहोस्। स्वास्थ्य कर्मीहरूसँग आफ्नो मानसिक अवस्थाको बारेमा खुलेर कुरा गरौँ। निश्चिन्त मस्तिष्क, आनन्दित मन र स्वस्थ जीवनको बाटो बुझौँ। मनमा अत्याधिक निराशाको भावना आएमा निशुल्क हटलाइन नम्बर 1166मा कुनै पनि बेला फोन गर्नुहोस् र मनोपरामर्शकर्तासँग परामर्श सल्लाह लिनुहोस्। याद गर्नुहोस्, अप्ठ्यारा दिन सबैका हुन्छन्। धैर्यताका साथ समस्याको समाधान खोजी अगाडि बढ्दा नै उपयोगी हुन्छ।
धन्यवाद। यस वृत्तचित्रमा दिएको सूचकहरूलाई मध्यनजर राख्दै सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब हामी अर्को सत्रमा नवजात शिशु स्क्रिनिङको सेवा उद्घाटनतर्फ गइरहेका छौँ। एससिजी टार्गेट अनुसार नवजात शिशुको मृत्युदर नियोनेटल मोर्टालिटी रेट घटाउने तथा नियोनेटल मोर्बिडिटी घटाउने क्रममा अथक प्रयास गरिरहेका छौँ। हरेक जन्मेको नवजात शिशु स्वस्थसँग जीवन बाँच्ने अधिकारलाई ध्यानमा राखी मेटाबोलिक डिजिज स्क्रिनिङ गरी भवितव्यमा आउने समस्या पहिचान तथा उपचार गर्ने अठोटका साथ हामी आज यस सेवा शुभारम्भ कार्यक्रममा न्युबोर्न स्क्रिनिङ सेवा डिजिटल मार्फत उद्घाटन गरिदिन हुन हामी प्रमुख अतिथिज्यू माननीय मन्त्री श्री प्रदीप पौडेलज्यूलाई विनम्र अनुरोध गर्दछौँ। यसलाई साथ दिइदिन हुन रानु थापाजी र करिश्मा मल्लजीलाई अगाडि गइदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद मन्त्रीज्यू। अब हामी नवजात शिशुमा हुने मेटाबोलिक डिजिज स्क्रिनिङको वृत्तचित्र प्रस्तुत गर्न गइरहेका छौँ। धन्यवाद।
परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल कैयौं जीवनहरूको जीवनदाता हो, कैयौं सपना र भविष्यहरूको जन्मघर हो। त्यसैले यो अस्पताल मात्र होइन, कैयौं जीवनहरूको जननी स्थल हो। विक्रम सम्वत 2016 सालमा राजा महेन्द्रको पालामा स्थापना भएको यस अस्पतालको नाम तत्कालीन समयमा राजा महेन्द्रकी पहिलो पत्नीको नाममा परोपकार श्री 5 इन्द्र राज्य लक्ष्मी देवी प्रसूति गृह राखिएको थियो। पछि 2064 सालमा अस्पतालको नाम परिवर्तन गरी परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल नामाकरण गरिएको हो। विभिन्न प्रकारका मेटाबोलिक डिजिज पत्ता लगाउन सकिन्छ। मेटाबोलिक डिजिज एउटा वंशाणुगत रोग हो, जसले गर्दा बच्चा जन्मँदा सामान्य देखिए पनि केही दिनपछि शिशुमा समस्याहरू देखा पर्दै जाने र अन्तिममा मृत्यु हुने भएकाले समयमै परीक्षण गराएर रोगको पहिचान गर्न सकेमा समयमै उपचार गरी मृत्युबाट बचाउन सकिने र सुस्त मनस्थिति हुनबाट जोगाउन सकिन्छ।
न्युबर्न स्क्रिनिङ भनेको नवजात शिशुहरू जन्मिने बित्तिकै बच्चाहरूलाई केही समयभित्र अथवा केही दिनभित्र हामीहरूले गर्ने वंशानुगत जाँच हो। उक्त जाँच चाहिँ हामीहरूले बच्चाहरूलाई जन्मिने बित्तिकै हामीले गर्न पर्दछ र उक्त जाँच गरिसकेपछि कुनै पनि बच्चाहरूमा पोजिटिभ देखिएमा उक्त टेस्टलाई फेरि कन्फर्म गरी नवजात शिशुहरूलाई समयमै रोगको पहिचान गर्न सकिने र यस्ता रोग पहिचान गरिसकेपछि समयमै हामीले उपचार पनि गर्न सकिन्छ, जसले गर्दाखेरि उपचार समयमै पाइसकेपछि बच्चाहरूको मृत्युबाट हामीले बचाउन सकिन्छ।
यस परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालमा 2078 साल मङ्सिर महिनादेखि 2079 साल वैशाखसम्म 6 महिनामा 800 नवजात शिशुहरूमा गरिएको सर्वेक्षणमा 13 जना शिशुहरूमा विभिन्न किसिमको वंशाणुगत रोगहरू देखिएको थियो।
हाम्रो देशमा पनि न्युबर्न स्क्रिनिङ यस अस्पतालबाट सुरु भएको छ, जसले गर्दा वंशानुगत रोगबाट हुने शिशु मृत्यु दरमा कमी आउने हामीले धेरै आशा गरेका छौँ।
विश्वव्यापी रूपमा हेर्दा यस वंशाणुगत रोगको स्क्रिनिङ तथा पहिचान धेरैजसो देशहरूमा सुरु भइसकेको तर नेपालमा अहिलेसम्म सुरु नभएको अवस्थामा यो जाँच गर्दा नवजात शिशुहरूको अकालमा मृत्यु हुनबाट जोगाउन सकिने र यसले नेपालको लामो समयदेखि स्थिर रहेको नवजात शिशुको मृत्युदर घटाउन मद्दत पुग्ने आशा गर्न सकिन्छ।
हाल नेपालको नवजात शिशुको मृत्यु दर 21 पर थाउजन्ड लाइभ बर्थ छ। यो भन्नाले हरेक 1000जना बच्चा जन्म हुँदाखेरि 21जना नवजात शिशुको मृत्यु हुन्छ। यो चाहिँ लामो समयदेखि स्थिर रहिरहेको छ हाम्रो देशमा। अब यसमा चाहिँ अहिले अब हामीले सोच्नुपर्ने कुरा कहाँनिर भएको छ भन्दाखेरि हामीले यत्रो कार्यक्रमहरू गर्दा, यत्रो प्रोग्राम्सहरू र यत्रो प्रयासहरू गर्दा पनि घटिरहेको जुन नवजात शिशुको मृत्यु दर घटेको छैन, त्यसमा चाहिँ हामीले केही कुराहरू छुटाइरहेका छौँ कि भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्ने बेला भएको छ। त्यसको लागि चाहिँ यो न्युबर्न स्क्रिन प्रोग्राम चाहिँ एउटा इम्पोर्टेन्ट पक्ष हो, महत्त्वपूर्ण पक्ष हो। यसले के देखाउँछ भन्दाखेरि चाहिँ कसरी कुनै कुनै बच्चाहरूको चाहिँ जन्मजातै समस्याहरू हुन्छन्, त्यो चिजहरू चाहिँ हामीले अहिलेसम्म पत्ता लगाउन सकिरहेका थिएनौँ। यो न्युबर्न स्क्रिन प्रोग्रामले चाहिँ त्यो किसिमको रोगहरू चाहिँ पत्ता लगाउन मद्दत गर्दछ र त्यसबाट हुन सक्ने मृत्यु अथवा चाहिँ बच्चाको चाहिँ सुस्त मनस्थिति दिन सक्ने बच्चाहरूलाई चाहिँ हामीले समयमै पहिचान गरेर उपचार गर्न सक्दछौँ।
यस परीक्षणबाट शिशुमा भएको hyperthyroidism, G6PD deficiency, phenylketonuria, biotinidase deficiency, galactosemia, cystic fibrosis, congenital adrenal hyperplasia लगायतका अन्य वंशाणुगत रोगहरू पहिचान गर्न सकिन्छ। यस स्क्रिनिङ टेस्टमा पोजिटिभ देखिएका शिशुहरूलाई कन्फर्मेटरी टेस्ट गरी तुरन्त आवश्यक उपचार सुरु गर्न सकिन्छ।
नवजात शिशुको स्क्रिनिङ टेस्ट एउटा असाध्यै महत्त्वपूर्ण परीक्षण हो, जहाँ शिशुमा जन्मजात देखिने रोगहरूको जोखिम देखाउँछ। हाल हाम्रो अस्पतालमा glucose 6PD deficiency, congenital hypothyroidism, biotinidase deficiency, phenylketonuria र ग्यालेक्टोसेमियाको परीक्षण भइरहेछ भने निकट भविष्यमा हामीले सिस्टिक फाइब्रोसिस र कन्जेनाइटल हाइपोथाइरोइडिजमको जाँच गर्न गइरहेछौँ।
यस अस्पतालमा हालसम्म 3वटा ब्याचमा जम्मा 205 जना शिशुहरूको परीक्षण गरिसकिएको छ।
न्युबोर्न मेटाबोलिक डिजिज स्क्रिनिङको माध्यमबाट समयमै रोगको पहिचान गरेर उपचार गरी हामी मृत्युदर घटाउन सक्नेछौँ भन्ने हामी आशा राख्दछौँ। यसका साथै अब हामी कार्यक्रमको अर्को पाटो मन्तव्यतिर लागिरहेका छौँ। सर्वप्रथम त WHO representative doctor Alison कोकोटानुज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। I would like to invite WHO representative Dr. Alison Kokotanu to deliver a short speech.
Thank you very much, and a pleasant good afternoon to everyone. To our respected dignitaries in the dais, to Honorable Minister Pradeep Paudel, to our respected Secretary, Mr. Hari Prasad Mainali, to our respected Additional Secretary, Dr. Sangita Kaushal Mishra, Family Welfare Division Director, Dr. Bibek Lal, to Director Dr. Sri Adhikari of Paropakar Maternity Women's Hospital. On behalf of Dr. Rajesh Sambhajirao Pandav, WHO representative to Nepal, I would like to deliver his message on behalf of him for this inaugural program for maternal mental health outpatient department and newborn screening. Indeed, I quote, Nepal has made substantial progress in maternal and newborn health care.
The coverage of antenatal care, institutional deliveries, and postnatal care has consistently improved, and maternal mortality is steadily decreasing. Maternal mortality, however, remains high at 151 per 100,000 live births. While hemorrhage and hypertension are the most common causes of maternal deaths, intentional self-harm accounts for a significant proportion of about 6% of maternal deaths. This is true data. This is a data coming from the census conducted in 2021 with results released in 2022, wherein the deaths that were part of the reporting from the census, verbal autopsy were made, and 68 out of 100 and 142 maternal deaths were caused by intentional self-harm. This is important. Indeed, WHO guidelines recommends that part of comprehensive maternal care, screening and management for depression and anxiety and routine inquiries about emotional well-being during postnatal care visits should also be included. Newborn screening is also essential, with WHO guidelines recommending routine screening for vision, hearing, hyperbilirubinemia, and among newborns. We are pleased to acknowledge that your hospital, Paropakar Maternity and Women's Hospital, has recognized these critical needs by introducing maternal mental health services and newborn screening. We are proud to support the hospital, particularly in the area of maternal mental health. The World Health Organization is also working with Family Welfare Division in Ministry of Health and Population to draft a broader program framework on maternal mental health with the goal of integrating mental health care into the maternal health services, both at primary and specialized care levels. Thank you very much.
Thank you, Dr. Allison, for this great initiative as a comprehensive maternal health care as a part of reproductive health system. Thank you so much. स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अतिरिक्त सचिव डाक्टर सङ्गीता कौशल मिश्रज्यूलाई केही शब्द हालिदिनु भनी विनम्र अनुरोध गर्दछु।
आजको जुन यो हाम्रो मानसिक स्वास्थ्यको जुन इनिसिएटिभ हामीले लन्च गरेका छौँ र जुन हाम्रो यो न्युबोर्न स्क्रिनिङको जुन हाम्रो लन्च भएको छ, त्यसको म हार्दिक शुभकामना दिन चाहन्छु। अघि डाक्टर एलिसनले प्रेजेन्ट गर्दाखेरि हामीले उहाँले भन्दाखेरि 151मा 68वटा सुसाइडको केस थियो। त्यो चाहिँ अलिकति मैले थोरै सच्याएँ। It is out of 695 we had 68 cases of suicide. Maternal mortality रेटको जुन केसेस हामीले सुरु गर्दाखेरि माननीय मन्त्रीज्यू, हामीले डाइरेक्ट कज र इन्डाइरेक्ट कजबाट महिलाको कति मृत्यु भयो भने हामीले आकलन गरेका थियौँ। डाइरेक्ट कजको जुन हाम्रो आकलन थियो त्यसको अनुसार हाम्रो 151 जना पर 100,000 हाम्रो महिलाहरूको मृत्यु भएको हो। तथापि हाम्रो 68 जना चाहिँ हाम्रो इन्डाइरेक्ट मेटर्नल कजबाट, त्यसमा चाहिँ सुसाइड प्रमुख कारण थियो। सबैजना सुसाइडबाट त मृत्यु भएको थिएन, तथापि प्रमुख कारणमा हाम्रो चाहिँ सुसाइड आएको थियो अथवा सेल्फ हार्म आएको थियो। आज यो हलमा उपस्थित सम्पूर्ण हामी जतिजना पनि यो महिला स्वास्थ्य क्षेत्रमा काम गर्ने हामी जतिजना छौँ, हामीले बेला बेलामा के देखेका छौँ भने कतिपय बेलामा महिलाहरू एकदम धेरै डिप्रेस हुने र नर्मल पनि हामीले यो गर्भावस्था आफैमा एउटा स्ट्रेसफुल पिरियड भएको हुनाले महिलाहरूको स्ट्रेसको लेभल काफी हाई भएको देखिन्छ। त्यसमा चाहिँ सुरुदेखि प्रसुति रोग विशेषज्ञहरूबाट नै हाम्रो मानसिक स्वास्थ्यको काउन्सिलिङ गर्दै आएको थियो, तथापि यो चाहिँ कम्प्लिट चाहिँ छैन। यसमा चाहिँ हामी अगाडि बढ्नुपर्छ र अहिले जुन यो इनिसिएटिभ आएछ, यो इनिसिएटिभले पक्कै महिला मानसिक स्वास्थ्यलाई चाहिँ यसले प्रमोट पनि गर्छ र आउने दिनमा हुने जुन सेल्फ हार्म हामी भन्छौँ अथवा जुन सुसाइडको केसेस हामी भन्छौँ, गर्भावस्थामा हुने र गर्भावस्था पश्चात हुने, त्यसलाई यसले पटक्कै कुनै न कुनै हदसम्म यसले निवारण अथवा भनौँ न न्यूनीकरण गरिनेछ। तथापि हामीसँग सबभन्दा ठुलो च्यालेन्ज मान्य मन्त्रीज्यू ह्युमन रिसोर्सको हुने मैले देखिरहेको छु। किन मानसिक स्वास्थ्यसँग डिल गर्ने भनेको एउटा स्पेसिफिक जनशक्ति चाहिएको हुन्छ र त्यो जनशक्तिको उपलब्धता अहिले देशमा पनि कम भएको स्थितिमा हामीले हामीसँग उपलब्ध जनशक्तिको अधिकतम युज कसरी गरिनेछौँ भन्ने कुरामा हामी ध्यान दिनुपर्छ। र हाल मैले बुझेअनुसार हाम्रो यहाँ ओसिएमसीबाट जुन हाम्रो मानसिक स्वास्थ्यको जुन सेवा दिइराख्नु भएका टिम छ, उहाँहरूले नै यो सेवा दिने अहिले दिने उहाँहरूले निधो गर्नुभएको छ। तथापि यो सेवा हामीले आगामी दिनमा बढाउनु पर्नेछ। मान्य मन्त्रीज्यू, हाम्रो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मानसिक स्वास्थ्यको रणनीति पनि छ। त्यसको अन्तर्गत हामीले यो सम्पूर्ण कार्यक्रम सामुदायिक स्तरमा लिएर जानुपर्ने हुन्छ र मलाई लाग्छ परोपकार प्रसुति स्वास्थ्य हाम्रो रोग अस्पतालले पक्कै यसमा लिड लिएर अब यो कार्यक्रमलाई विभिन्न हाम्रो जति पनि टर्सियरी हेल्थ केयर सेन्टर छ, जिल्ला स्वास्थ्य, जिल्ला अस्पताल र हाम्रो सामुदायिक स्तरमा पनि यसलाई चाहिँ हामी बढाउनु पर्नेछ। अर्को कुरामा मान्य मन्त्रीज्यू, यो जुन हामीले अहिले नयाँ न्युबर्न स्क्रिनिङ हामी सुरु गरेका छौँ, सुरुदेखि कस्तो देखिँदा आयो भने हामीले लेट डायग्नोसिस गरिरहेका थियौँ। लेट डायग्नोसिस गर्दाखेरि बच्चाहरूमा विकलाङ्गता हुने र ट्रिटमेन्टको कस्ट बढ्न एकदमै धेरै भएको खण्डमा अहिले यो जुन सेवा हाम्रो परोपकारमा सुरु भएको छ, यसले चाहिँ पक्कै बच्चाहरूको अर्ली डायग्नोसिस र ट्रिटमेन्टमा हामीले यसले हेल्प गर्छ। तथापि यो टिप अफ the iceberg मात्रै छ, यसलाई चाहिँ हामी विभिन्न अस्पतालहरूमा पनि स्प्रेड गर्नु आवश्यक हुन्छ। यही भन्दै परोपकार प्रसुति अस्पतालले जुन यो इनिसिएटिभ लिनुभएको छ, निर्देशकज्यू लगायत निर्देशकज्यूका सम्पूर्ण सहकर्मी साथीहरूले जुन यो दुईटा इम्पोर्टेन्ट इनिसिएटिभलाई जुन अगाडि बढाउनु भएको छ र नयाँ जुन आज मान्य मन्त्रीज्यूले उद्घाटन गर्नुभएको छ, त्यसको लागि मैले हार्दिक शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद अतिरिक्त सचिवज्यू डाक्टर सङ्गीता कौशल मिश्रज्यू। हजुरले भन्नुभयो जस्तै कम्युनिटी लेभलमा पनि मेन्टल हेल्थ र न्युबर्न स्क्रिनिङ अवश्य पुग्नुपर्नेछ। र यति भन्दै हामी अब अर्को मन्तव्यको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव श्रीमान हरिप्रसाद मैनालीज्यूलाई छोटो शब्द राखिदिन हुन विनम्र अनुरोध गर्दछु।
असाध्यै राम्रो कामको सुरुवात भएको छ। यसको निरन्तरताको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँसम्म जनशक्ति र स्रोत साधनको कुरा छ, अहिले डब्लुएचओबाट केही सहयोग प्राप्त भएर हामीले यो सुरु गरेका छौँ भन्ने खालको कुराहरू अघि बुझियो। र जनशक्तिको हकमा यो सेवालाई निरन्तरता दिन जनशक्ति नपुग भयो भने हामी अन्तबाट पनि व्यवस्थापन गरेर यसलाई चाहिँ निरन्तरता दिने कुरा म यहाँ व्यक्त गर्न चाहन्छु। हामीले सुरु सुरुमा जागिर खाँदाखेरि, जागिर खाएको पनि 30-35 वर्ष हुन लाग्यो। यो अधिकृतमा हामी जागिर के म प्रवेश गर्दाखेरि नेपाल चाहिँ सबभन्दा बढी मातृ मृत्यु दर भएको देश हो भन्थ्यो। त्यो बेला लगभग प्रति लाख चाहिँ 739 हो कि त्यस्तै कति डाटा थियो, त्यो थियो। त्योबाट अहिले घटेर अहिले हामी जागिरको उत्तरार्धमा पुग्दाखेरि यो धेरै घटेको अवस्था छ। तर हामी सन्तोष लिने ठाउँमा चाहिँ छैनौँ। त्यसैले यसमा अझै हामीले राज्यले काम गर्नुपर्ने छ। यो कामको लिडरसिप जुन यो अस्पतालले लिएको छ, यहाँ धेरै यो एउटा रिफरल अस्पताल पनि हो। त्यसैले यो काममा यहाँहरूको लगनशीलता, परिश्रम जुन किसिमको छ त्यसको म प्रशंसा गर्दै आगामी दिनहरूमा पनि यहाँहरूको यो चाहिँ यसले निरन्तरता पाओस्। र यो आजको उद्घाटन भएको यो मानसिक स्वास्थ्य अहिलेको अवस्थामा धेरै महत्त्वपूर्ण विषय हो। यहाँ अघि डाक्टर साहबहरूले पनि कुरा राखिसक्नुभयो। यसलाई चाहिँ सबै ठाउँमा गएर त्यो गर्भवती महिला, सुत्केरी महिलाले आफ्नो कुरा भन्न पनि नसक्ने र पहिलो यो यहाँ चाहिँ जसरी अस्पतालमा आउने सेवाग्राही हुनुहुन्छ, बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई यहीँ सुरक्षित तवरले उहाँहरूको आफ्ना कुराहरू राख्न सक्ने वातावरण सिर्जना गरेर यसलाई अगाडि बढाउने प्रयासको मैले अघि पनि भने यो प्रशंसनीय छ। र यो जुन नवजात शिशुको स्क्रिनिङ गर्ने कामहरू पनि छ, यो पनि यो शिशु मृत्युदर घटाउन यसले एउटा महत्त्वपूर्ण कोसेढुङ्गा स्थापित गर्नेछ भन्ने चाहिँ अपेक्षा गर्दै यहाँहरू सबैलाई पुनः बधाई दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद सचिवज्यू। अस्पतालको वृद्धि विकासमा हजुरको सदैव महत्त्वपूर्ण योगदान रहनेछ भन्ने हामी आशा राख्दछौँ। अब हामी यस कार्यक्रमका प्रमुख अतिथि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय श्री प्रदीप पौडेलज्यूलाई मार्गनिर्देशन सहित केही शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
खास गरी हामीहरूले हामीलाई उपलब्ध साधन स्रोतभित्र नेपालमा कसरी स्वास्थ्य सेवा विस्तार गर्न सकिन्छ त्यस अन्तर्गत काम गरिरहेका छौँ। प्रसुति अस्पतालमा हामीले सेवा सुविधा विस्तार गर्नका निम्ति हामीले आज एउटा नयाँ प्रयास गरेका छौँ। यो सानो कुरा हुन सक्छ, तर यो असाध्यै महत्त्वपूर्ण विषय हो। यो अनिवार्य रूपमा गर्नुपर्ने, उपलब्ध गराउनु पर्ने सेवा हो भन्ने मलाई लाग्छ। यो वास्तवमा मेन्टल हेल्थ गर्भवती महिलालाई मात्रै होइन, हाम्रो नेपाली समाजलाई नै यसको काउन्सिलिङ आवश्यक छ। अवसर नपाएका कारणले, सुशासन प्रभावकारी हुन नसकेको कारणले र मान्छेले एकतर्फी ढङ्गबाट मात्रै सोच्ने, अर्को पाटोको बारेमा आफैले समीक्षा गर्न नसक्ने हाम्रो त्यो सोच बढेको कारणले समाजमा असाध्यै बढी निराशा फैलिएको जस्तो देखिन्छ। त्यसैले यसमा काउन्सिलिङ गर्न जरुरी छ। यो प्रसुतिमा गर्भवती महिलाहरूलाई यो मेन्टल हेल्थको सुविधा उपलब्ध गराउने कुरा असाध्यै महत्त्वपूर्ण छ र यो जुन सुरुवात भयो यसले मलाई लाग्छ गर्भवती महिलाहरूलाई धेरै ठुलो लाभ पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ। र खास गरी यहाँ जनशक्ति अपुग हुन सक्छ। अघि हाम्रो मन्त्रालयको सहसचिवज्यू, अतिरिक्त सचिवज्यूले मन्त्रालयकै तर्फबाट भन्नुभएको छ। म थप के गर्न चाहन्छु भने यो छात्रवृत्तिमा यो बन्डमा रहनुभएका यो विषयसँग सम्बन्धित जनशक्तिलाई एकदम प्राथमिकताका साथ यहाँ पठाउने हामीले प्रयास गर्नेछौँ। त्यसपछि यो जनशक्तिलाई थप क्षमता अभिवृद्धिका निम्ति तालिम प्रदान गर्ने या अरू के के उपायहरू हुन सक्छ त्यसको निम्ति पनि हामीले कार्यक्रम बनाउने प्रतिबद्धता हामी व्यक्त गर्न चाहन्छौँ। र यहीँ ललितपुरमा रहेको मानसिक अस्पतालसँग पनि जोडेर यसलाई बढी व्यवस्थित गर्ने, सेवाग्राहीले बढी लाभ लिने स्थिति, त्यो दक्ष जनशक्ति कसरी उत्पादन गर्न सकिन्छ उहाँहरूसँग पनि हामीले सहकार्य गर्नेछौँ र यसलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउने कोसिस गर्नेछौँ। अस्पतालले गरेको प्रयास असाध्यै प्रशंसनीय छ। म आइसकेपछि पनि यो अस्पतालमा क्रमशः सेवा विस्तार गर्ने काम भइरहेको छ। अब पारीको बिल्डिङमा चाहिँ सेवा सुचारू गर्नका निम्ति हामीले काम अगाडि बढाएका छौँ र हाम्रो निर्देशकज्यूले 20 बेडको आइसियु थप्नुपर्ने भनेर भन्नुभएको छ। हामीले त्यसको निम्ति स्रोत जुटाएर एकदमै छिटो त्यो कामलाई अगाडि बढाउने पनि म अनुरोध गर्न चाहन्छु। त्यसपछि यो न्यू बर्न स्क्रिनिङ यो पनि नयाँ र आवश्यक विषय हो। हाम्रो चाहना के हो भने हरेक बच्चा जन्मने बित्तिकै डाक्टरले हेर्न सक्ने स्थितिमा जन्मियोस् भन्ने हामी चाहन्छौँ। चिकित्सकले बच्चालाई हातमा लिएर उसका सबै अङ्गहरू पूर्ण भएको नभएको हेर्ने स्थिति बनाउन हामीले कोसिस गरिरहेका छौँ। त्यसैले त्यो पूर्ण सपाङ्गता भएको बच्चा हामीले कसरी बनाउन सक्छौँ, जीवनमा उसलाई अरू समस्याहरू, स्वास्थ्य समस्याहरू नआउने स्थिति हामीले कसरी निर्माण गर्न सक्छौँ। पहिला त बच्चा स्वास्थ्य केन्द्रमा जन्मिनु पर्यो, त्यसपछि जन्मिएको बच्चालाई विशेषज्ञ चिकित्सकले उल्टाइ पल्टाइ हेर्ने र उसको पूर्ण अङ्ग विकसित भएको निष्कर्ष निकाल्ने स्थिति बन्नु पर्यो। कुनै समस्या रहेछ भने बच्चाको स्क्रिनिङ गरेर उपचार गर्ने परिस्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। त्यो चाहिँ प्रसुतिबाट सुरु भएको छ। मलाई लाग्छ प्रसुतिकै नेतृत्वमा अन्य अस्पतालहरूमा पनि यसलाई हामीले विस्तार गर्नेछौँ। र अहिले चाहिँ यो बच्चाहरूमा धेरै समस्या देखिने, यो अरू यहाँहरूले उल्लेख गर्नुभएका विषयहरू सँगसँगै अन्य समस्या पनि देखिएको जस्तो मैले महसुस गरेको छु। हिजो मात्रै दीपक महरा, मेरो छोरालाई पनि अटिजम छ, यस्तो अटिजम भएका थुप्रै बच्चाहरू छन्, उनीहरूलाई यो कम्तीमा 9 बजेदेखि 5 बजेसम्म कुनै सिप सिकाउने, तालिम दिने केन्द्र बनाउनु पर्यो भनेर उहाँ आउनुभएको थियो। वास्तवमा दीर्घकालीन रूपमा हामीले चाहिँ यसरी सातै प्रदेशमा अटिजम भएका बच्चाहरूलाई तालिम दिने केन्द्रहरू विकसित गर्ने कोसिस गरिरहेका छौँ। के के गर्न सकिन्छ अध्ययन गर्नका लागि यस्तो एउटा समिति बनाउन खोजिरहेका छौँ। त्यो लगायत बच्चाहरूमा देखिने अन्य समस्याहरू, उमेर बढ्दै जाँदा विकसित हुन सक्ने समस्याहरूलाई पहिचान गरेर हामीले सुरुमै उपचार गर्ने स्थिति बनाउन सक्नुपर्छ। त्यसको पनि आज प्रारम्भ भएको छ। खास गरी नेपालको स्वास्थ्य क्षेत्रमा हामीले कसरी थप सेवाहरू उपलब्ध गराउन सक्छौँ, स्वास्थ्य क्षेत्रलाई कसरी पूर्णता दिन सक्छौँ, सेवा कसरी प्रभावकारी बनाउन सक्छौँ, त्यस विषयमा हामीले निरन्तर काम गरिरहेका छौँ। यो चाहिँ सम्पूर्ण स्वास्थ्य मन्त्रालय र त्यस अन्तर्गतका सबै संस्थाभित्र भएका हामीहरूले यसलाई सहकार्यको रूपमा विकास गर्न सक्यौँ भने मात्रै सम्भव हुन सक्छ। यो यहाँहरूको यस निम्ति जुन प्रयास, योगदान यहाँहरूले गर्नुभएको छ, त्यसको निम्ति दिलैदेखि प्रशंसा व्यक्त गर्दै आज अझ बढी प्रसुति यो अस्पताल मैले हिँड्ने हेर्ने मौका पाएँ। यो वास्तवमा सफा पनि त्यति नै सफा छ, यो वास्तवमा राम्रो बन्दै गएको छ। यस निम्ति यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै आज सुरुवात गरेका सेवाहरू यो निरन्तर अगाडि बढ्नेछ। प्रसुतिकै नेतृत्वमा अन्य अस्पतालमा पनि यसलाई विकसित गरिनेछ। यही अनुरोध गर्दै यहाँहरूप्रति आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद माननीय मन्त्रीज्यू, हजुरको मार्गनिर्देशन र आशीर्वाद सदा हामीमाथि रहिरहनेछ भन्ने हामी दृढ विश्वास राख्दछौँ। अब हामी यस कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अन्तमा यस अस्पतालका उपनिर्देशक डाक्टर सन्देश पौडेलज्यूलाई धन्यवाद ज्ञापन मन्तव्यका साथै कार्यक्रम समापनको घोषणा गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसको साथै हामी उर्वशीका दुवैलाई पनि आज्ञा दिनुहोला। धन्यवाद। विजयादशमीको मङ्गलमय शुभकामना। धन्यवाद।
यस समारोहमा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप पौडेलज्यू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हाम्रा सचिव श्री हरिप्रसाद मैनालीज्यू, स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव तथा यस अस्पतालका पूर्व निर्देशक डाक्टर सङ्गीता कौशल मिश्रज्यू, परिवार कल्याण महाशाखाका निर्देशक विवेक कुमार लालज्यू र WHO representative Alison गोकोट्यानोज्यू र यहाँ उपस्थित समस्त महानुभावहरूलाई आज यस अस्पतालमा सुरु भएको न्युबोर्न स्क्रिनिङ र म्याटर्नल मेन्टल हेल्थ सेवा सुरु गराउनमा मद्दत पुर्याउनुहुने समस्त स्टेक होल्डर्सलाई म धन्यवाद दिन चाहन्छु। आज यस समारोहमा उपस्थित भएर यस समारोहको गरिमा बढाइदिनु भएकोमा माननीय स्वास्थ्य मन्त्रीज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु। आशा छ यो प्रोग्रामले को निरन्तरताको लागि पनि यहाँको भूमिका सधैँभरि रहिरहनेछ। यस अस्पतालमा उपस्थित, यस कार्यक्रममा उपस्थित भई शोभा बढाइदिनु भएकोमा हाम्रा स्वास्थ्य मन्त्रालयका स्वास्थ्य सचिवज्यू हरिप्रसाद मैनालीज्यूप्रति पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी यस अस्पतालका पूर्व निर्देशक तथा स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिवज्यू सङ्गीता कौशल मिश्रज्यूप्रति पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। यस अस्पताल यस सेवालाई सुरुवात गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने परिवार कल्याण महाशाखाको निर्देशकज्यू श्रीमान डाक्टर विवेक कुमार लाल र एफडब्ल्यू टिमलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी यस अस्पतालमा सहभागी, यस प्रोग्राममा सहभागी भई डब्लुएचओको रोललाई अझ प्रगाढ गराइदिनु भएकोमा म WHO representative तथा होल WHO Nepal टिमलाई पनि धन्यवाद दिन चाहन्छु। नवजात शिशुमा देखिने दुर्लभ रोगको पहिचान तथा गर्भवती र सुत्केरी महिलाहरूको मानसिक स्वास्थ्यमा परिरहेको असरलाई न्यूनीकरण गर्न यहाँहरूको सबैको सहयोगबाट पक्का पनि यस प्रोग्रामले धेरै सहयोग पुर्याउनेछ। यसको साथै हामीले आगामी दिनमा डाक्टर्स, नर्सेस र अन्य स्वास्थ्यकर्मीहरूको पनि विभिन्न कारणले गर्दा हुने स्ट्रेस र वर्कलोडले गर्दा देखिने मानसिक असरलाई पनि बुझेर यसमा काम गर्न जरुरी छ जस्तो लाग्छ।
आशा छ यसमा पनि भविष्यमा केही हुनेछ। र अन्त्यमा यस समारोहमा पाल्नुभएका सबैलाई हृदयदेखि म उपनिर्देशक तथा सम्पूर्ण यस अस्पतालको टिमको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम यही अन्त्य भएको जानकारी गर्न चाहन्छु। धन्यवाद।